말씀은요.
आज परमेश्वरको वचन
지금 요한과 베드로가 팔렸다가 나왔어요.
यूहन्ना र पत्रुस पक्राउमा परिसकेपछि आएर चाहिँ परमेश्वरसँग प्रार्थना गरेको।
나오자마자 하나님께 기도하는 모습입니다. 어찌 기도합니까? 다른 기도, 하나님 살려주세요가 아니에요.
उनीहरूले चाहिँ परमेश्वरलाई मलाई बचाउनुहोस् भनेर प्रार्थना गरेनन्।
이 사람들의 이 초대교회의 기도는요. 하나님 이제 탈출했으니까 다시는 감옥에 안 들어가게 해주세요.
प्रभु मलाई अब हामीलाई अबदेखि जेलमा नपठाउनुहोस् भनेर प्रार्थना गरेन।
어려운 일 당하지 않게 해주세요. 이런 기도가 아니라 담대히 그리스도를 전할 수 있는 힘을 허락하여 주옵소서.
येशू ख्रीष्टलाई सुसमाचार गर्न सक्ने किसिमले चाहिँ उनीहरूले प्रार्थना गरेको।
할렐루야. 당할 수가 있겠습니까? 이런 사람들은요, 당할 수가 없는 거라.
यस्तो मान्छेहरूलाई चाहिँ कसैले पनि दुःख दिन सक्दैन।
내 안위 위해서 하나님 다시는 감옥 안 들어가게 해주세요.
प्रभु जेलभित्र नजाने गर्नुहोस् भनेर उनीहरूले प्रार्थना गरेको होइन, त्यस्तो किसिमले प्रार्थना गरे होइन।
너무 감옥 들어가니까요, 먹을 것도 없고 배고프고 아유 너무 짜증나고 다시는 안 들어가, 이런 기도가 아니었다니까. 합심해서 기도를 하는데 하나님께 영광 돌리는 거예요.
उनीहरूले परमेश्वरको महिमाको लागि प्रार्थना गरेको थिए।
나오게 한 걸 그 베드로와 요한 감옥에 가 있다가 나오게 한 걸 감사함은 아니라 그냥 하나님이 지금도 천지와 바다 만물을 지으신 분께 하나님께 영광 돌리는 거예요.
पत्रुस र यूहन्ना जेलमा जाँदाखेरि अहिले पनि संसार सृष्टि गर्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ भनेर प्रार्थना गर्थे।
할렐루야. 그리고 고백을 합니다.
उनीहरूले चाहिँ घोषणा गर्थे।
다윗이 고백되었던 그리스도, 다윗이 증거한 그리스도, 다윗의 입에서 선포했던 그리스도, 몇천 년 전에 다윗의 입을 통해서 고백했던 그 그리스도가 지금 함께 하심을 또
दाउदले घोषणा गरेको येशू ख्रीष्ट, दाउदले साक्षी गरेको प्रमाण भएको येशू ख्रीष्ट, हजारौँ वर्ष अगाडिदेखि घोषणा गरेको ख्रीष्ट उहाँहरूसँगै हुनुहुन्छ भनेर चाहिँ उनीहरूले नै घोषणा गरेका थिए।
증거해야죠. 다른 내용이 아닙니다.
अरू अर्थ भनेको अरू कुराको त्यो अर्थ छैन त्यसमा।
여기서 이건 뭐가 일어나고 계속해서 기도하게 되어집니다.
निरन्तर प्रार्थना गरेको थिए।
그리고 그 기도 속에서 만들어지는 것이 초대교회였어요.
त्यो प्रार्थनाभित्रबाट सुरुवात गरेको एक हृदय एक मन भएर प्रार्थना गर्ने पहिलाको सुरुवातको मण्डली।
서로 믿음의 무리가 한 마음과 한 뜻이 되어 모든 물건을 서로 하고 자기의 재물을 조금도 아끼지 아니한 것이라. 이게 왜 그렇습니까? 지금 재물을 얘기하는 거지만 이거는요, 한 마음과 한 뜻의 여정 속에 있기 때문에 가능한 거예요.
एक हृदय र एक मन भएर गरेको प्रार्थनाको जवाब।
다른 목표, 이 초대교회의 목표가 뭡니까?
यो सुरुवातको मण्डलीको उद्देश्य के हो भने
이 죽음 가운데 죽음의 그 문턱에 갔다가 온 베드로와 요한이 고백했던 그리스도, 살려달라고 했던 고백이 아닌, 그래도 담대 이것 때문에 내가 하나님을 무시하지 않고 배신하지 않고 더 담대히 이 그리스도를 전할 수 있게 해달라고 하는
त्यो पत्रुस र यूहन्नाले घोषणा गरेको ख्रीष्ट, हामीले चाहिँ परमेश्वरलाई कुनै पनि किसिमले एकाग्रता भएर घोषणा गरेको, प्रार्थनाभित्र भएर घोषणा गरेको येशू ख्रीष्टको बारेमा अरू माध्यमद्वारा, अरूको माध्यमद्वारा मण्डलीमा गएर होइन कि केवल परमेश्वरको प्रेमको लागि, परमेश्वरको घोषणा गर्नको लागि गएको।
이 기도 속에서 교회가 세워지는 다른 하나님 있는데 동기가 있으면 이유가 있겠습니까? 맞죠? 그냥 한국 사람인데 구원받았다니까요. 할렐루야. 이들의 이 초대교회의 배경과 목표는요, 구원이었다니까요.
सुरुवातको मण्डलीको विगतहरू हेर्दाखेरि उनीहरू अरू अरू उद्देश्य लिएर हिँडेको थिएन, केवल येशू ख्रीष्टको सुसमाचार र त्यो उद्धारलाई मात्रै लिएर हिँडेको थिए।
다른 동기 가지고 목표 가지고 내 것 좀 잘 살려고, 아니 내가 좀 이름 날리려고 하는 것이 아니에요. 뭐예요? 하나님께 영광. 예수가 그리스도라.
येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्ने, त्यो शक्तिलाई महसुस गर्ने, त्यो नै हाम्रो जीवनको उद्देश्य, आशा र भरोसा हो भनेको।
그분의 권세, 능력을 체험하고 그 능력을 증거하는 일. 이것이 나의 생명, 소망, 삶이었고, 그 사람들의 한 뜻으로 모여지니까 어떠니요?
त्यसैले त्यही मण्डली निर्माण गर्नु, उनीहरू विश्वासले मण्डली निर्माण गर्नु, अनि चेलाहरूको चाहिँ मण्डली हुनुपर्ने, मण्डलीको विश्वासीहरू चेलाको मण्डली भएको होस् भन्ने।
교회가 그렇습니다. 그래서 오늘 제자의 교회라는 거예요. 이 갈보리 교회는 제자의 교회인 줄 믿으시길 바랍니다. 무리가 모이는 교회가 아닌 제자들. 하지만 하나님 마지막 때에 절대로 하나님을 배척하지 않고 배신하지 않고 끝까지 이 복음을 증거할 수 있는 갈보리 교회.
परमेश्वरले अन्तमा साँचो चेलाहरूलाई चाहिँ कहिले पनि छोड्नुहुने, अन्तिमसम्म उहाँ चाहिँ सँगै हुनुहुन्छ, चेलाहरूको सँगै हुनुहुन्छ, कालभरी मण्डलीमा सँगै हुनुहुन्छ।
할렐루야. 그런 자들만 볼 수 있는 교회가 갈보리 교회예요. 네, 좀 잘해준다고 모이는 교회가 아니에요.
कसैले राम्रो गर्छ भनेर आउने मण्डलीहरू होइन,
좀 뭐 해주고 하는 교회가 아닌, 진짜 하나님의 뜻, 하나님의 능력, 하나님의 은혜 아니면 안 되는 사람들.
परमेश्वरको अर्थलाई बुझेर, परमेश्वरको अनुग्रहलाई बुझेर आउने मण्डली,
부족하지만 하나님의 능력으로만 살아가는
परमेश्वरको शक्तिद्वारा काम हुने मण्डली, परमेश्वरको आशीर्वाद दिएर खडा गर्ने मण्डलीहरू।
그래서 하나님이 축복하시고 축복하시고 축복하실 수밖에 없는 교회. 할렐루야. 그 교회, 제자의 교회가 갈보리 교회인 줄 믿으시길 바랍니다.
यो चेला, यस्ता चेलाहरूको मण्डली चाहिँ कालभरी मण्डली हो भन्ने बुझ्न सक्नुपर्छ।
그래서 하나님께서 세상을 창조하시고 이 땅을 축복하신 그 교회야 가장 축복된 곳.
मण्डलीमा साँच्चै आशीर्वाद दिनुहुने,
하나님이 창조하시고 만드셨을 때 가장 축복된 현장이 옵니까?
मानिसहरूलाई आशीर्वाद दिने ठाउँ नै मण्डली हो।
교회다. 그래서 이 교회관이 잘못되면요, 교회 문제 있겠죠.
यो मण्डलीहरूभित्र चाहिँ नकारात्मक कामहरू भयो अथवा बुझ्न सकेन भने चाहिँ त्यहाँभित्र चाहिँ सतावटहरू हुन सक्नेछ, समस्या हुन सक्नेछ।
문제 없는 교회 없습니다. 사람 살아가는데 내 편에도 있더라니까요. 케냐에는 없겠습니까? 케냐에도 있습니다. 사람 사는 거 갈등 문제 사건 있습니다. 근데 제대로 교회관이, 어제는 구원관이 아니라 교회관이 잘못되면요, 교회가 이런 말이 나온다는 거예요.
तर उद्धार र मुक्तिभित्र भएको मण्डलीभित्रको कुरा चाहिँ
교회 옛날에 과거의 상처 때문에 교회 믿음이 생기지 않는 거예요.
विगतका समस्याहरूले गर्दाखेरि मण्डलीलाई विश्वास नगर्ने पनि त्यो हुनसक्छ।
목사를, 장로를, 성도들을
विश्वासमा त्यस्तो कुरा हुनु हुँदैन।
다 메어가지고요.
धेरै मानिसहरूले त्यस्तो सोच्ने गर्छन्।
많은 사람들이 그래요. 그러니까 제대로 교회관이 서니까 교회의 머리가 누구예요?
मण्डलीको शिर को हुनुहुन्छ भने येशू ख्रीष्ट हो।
그리스도예요. 이 교회의 주인이 그리스도시라는 거예요.
मण्डलीको मालिक चाहिँ ख्रीष्ट हुनुहुन्छ।
우리는 뭐예요?
हामी त शरीर मात्रै हौँ, येशू ख्रीष्टको शरीर मात्रै हौँ।
그리스도의 몸이라. 그리스도의 몸. 그래서 그리스도와 함께 연합했다고 얘기하는 거예요.
अनि ख्रीष्टसँगै एक हुने भएको त्यस्तो मण्डलीलाई हामीले मण्डलीलाई हेर्ने आँखा
이런 교회가, 내가 교회를 보는 눈이 삐딱한 가재미 눈을 뜨고 보면요,
हामीले चाहिँ राम्रोसित मण्डलीलाई बुझ्न सक्दैनौँ अरे।
교회관이 못하는 거예요. 그러니까 교회관이 형성되면요, 평생 사람과 갈등한다.
मण्डलीमा चाहिँ नकारात्मक सोचाइले हेऱ्यो भने मानिसहरूलाई मात्रै देख्ने गर्छन्।
사람만 봐. 교회에서 사람 봐야 되죠. 사람 보니까 보이는데 그 사람 보러 온 것이 아니라 교회는요, 하나님 만나러 온 거예요.
हामी चाहिँ मण्डलीमा मानिसलाई हेर्न आउने होइन, परमेश्वरको वचनलाई सुन्न आउने हो।
만났지만 하나님 말씀을 듣는 곳이라요. 근데 많은 분들이 교회 가서 사람하고 싸운다니까요.
धेरै मान्छेहरू मण्डलीमा आएर मान्छे सम्बन्धीको कुराहरू, मानिसहरूसित झगडा गर्छन्, द्वन्द्व गर्छन्।
사람하고 싸워. 싸워야죠. 우리의 주적은 누굽니까? 요즘 많이 나오죠?
शैतानसित हामीले झगडा गर्नुपर्ने हो।
주적이 누굽니까? 그럴 때 우리의 주적은 북한도 아니고 일본도 아니고 미국도 아니고 사단 마귀라.
हामीले युद्ध गर्नुपर्ने कुरा चाहिँ शैतानसित मात्रै हो, रातो सेतो कुनै कलरसित पनि होइन।
이거 파란색도 아니고 빨간색도 아닙니다. 우리의 주적이 영적 싸움의 사단인데 계속 사람하고는 갈등하는
हामीले युद्ध गर्नुपर्ने चाहिँ कुरा चाहिँ शैतानसँग मात्रै हो, किनभने हामीले बुझ्ने कुराहरू फरक छन्।
교회. 교회관이 잘못 어렸을 때 잘못 교회관이 생기면요, 계속 사람 봐서 부딪히는
हामीले सानैमा मण्डलीको बारेमा गलत कुराहरू सोच्यौँ भने जहिले नि गलत मात्रै सोच्नेछौँ।
사람하고 부딪히는 게 사람하고 부딪히는 거.
किन मान्छेहरू चाहिँ झगडा गर्छन्? एउटा अर्थ र एउटै कुरा एक हुन नसकेको कारणले।
한 마음 한 뜻 합니다. 우리는 뭡니까? 오직 전도, 오직 선교, 오직 후대, 오직 교회, 역사에 남을 교회다운 교회.
हामीले चाहिँ केवल सुसमाचार प्रचार गर्ने, मिसनको काम गर्ने, मण्डलीलाई जोगाउने अनि आउँदा सन्ततिहरूलाई वचनमा हुर्काउने काम, त्यो चाहिँ केवल येशू ख्रीष्टभित्रबाट चाहिँ हामीले मण्डलीलाई हुर्काउने।
이것이 우리의 목표야, 우리 위대한 전부 아닙니까? 왜? 오직은 오직 예수 그리스도십니다. 그래서 그냥 갈등하다 끝나는 거 하지만요, 여러분들 가장 중요하고 생각되는 것이 여기 교회라는 거예요.
द्वन्द्वमा सकिने कुरा होइन यो। एकदम महत्त्वपूर्ण कुरा के हो भने महत्त्वपूर्ण कुरा नै मण्डली हो।
교회는요, 그리스도가 머리 되시고 주임돌이 되시고 사도들의 터여 직분자들이 마디와 힘줄 노릇하도록 되어 있는 성도님들의
मण्डलीको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि त्यसपछि सबै विश्वासीहरूको एक,
공동체란 모임의 다.
सबैजना जम्मा हुने ठाउँ मण्डली भनिएको।
그래서 진짜로요, 이 교회는요, 어떤 일을 해야 됩니까?
साँच्चै यो मण्डलीले चाहिँ कस्तो काम गर्नुपर्छ भने
성도들은요, 어머니이자 성도들의 어머니이자
विश्वासीहरू चाहिँ आमाको रूपमा
이곳에서 진짜
अनि आमाको रूपमा भएर अनुग्रह पाउनुपर्छ अनि प्रेम गर्ने ठाउँ हुनुपर्नेछन् मण्डली।
믿음의 훈련장, 그리고 사랑이 있는 곳이 되어져야 되는 거예요. 교회는요. 그래서 잘 먹여주고 잘 재워주고 잘 가르쳐야 됩니다.
अनि धेरै राम्रोसित खाना दिने, केयर गर्ने अनि सिकाउने,
뭘요? 잘 먹여주는 영의 양식을 먹여줘야 돼요.
सबै कुरा राम्रो सिकाउने चाहिँ आत्मिक खुराक दिनुपर्नेछ।
교회 밥 맛있긴 맛있잖아요. 그것도 좋은데 영의 양식을 먹어야 돼요.
हामीले आत्मिक खुराक दिनुपर्छ।
영적인 것을. 그리고요, 잘 길러주면 영적 성장하는 머물러 있으면 안 됩니다.
अनि त्यसपछि आत्मिक रूपमा बुझ्न सक्ने बनाउनुपर्छ।
믿음도 잘하는 거예요.
विश्वास पनि बढाउने कुरा, हुर्काउने कुरा हो।
믿음이 자꾸만 어린아이 같은 믿음으로 살아가면 우리가 계속 어린아이 징징거릴 수밖에 없는 거라요.
विश्वास बच्चालाई जस्तै हुर्काउने, विश्वासमा हुर्काउने।
아니잖아요. 이제는 성장하면 어떻게 해요? 어렸을 때는 부모님 하고 놀리기도 하고 하면서 어머니 하지만 나이 들어서요.
सानो हुँदाखेरि आमा परिवार, घर परिवारसित, अभिभावकसित गनगन गर्छौँ, यो दिनुहोस् त्यो दिनुहोस् भनेर।
제가 40 넘은 살 가까이 됐는데 어머니 따라가요. 어머니 돈 주세요. 이것 주세요.
अब चाहिँ त्यस्तो हामी त्यस्तो होइन।
이건 이제는 내가 영적으로 하나님 주신 성장을 받았으니 나는 이제 교회를 위해서 성도를 위해서 무엇을 나는 이 은혜를, 하나님 주신 은혜를 하나님께 자녀 삼아 주신 은혜를 어떻게 하면 갚을 수 있을 것인가, 이걸 생각하는 것이
हामी चाहिँ आत्मिक रूपमा मण्डलीलाई हामीले के गर्न सकिन्छ, विश्वासीको लागि के गर्न सकिन्छ, यो अनुग्रह हामीले कसरी चलाउन सकिन्छ भनेर, कसरी मैले यो तिर्न सक्छु भनेर त्यो चाहिँ सोच्नुपर्ने कुरा हुन्छ। त्यही चाहिँ विश्वासीहरूको जीवनशैली हो।
성도의 삶 아닐까 싶습니다. 그렇죠? 매일같이 우리는 얻어먹는 인생이 아니잖아요.
दैनिक हामीले मागेर खाने जीवनशैली हुनु हुँदैन।
맨날 우리는 얻어가고 맨날 그래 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 이런 게 아니에요.
जहिले नै हामीले चाहिँ दिने, अरूलाई दिने, मागेर खाने जीवनशैली होइन।
우리는 이제는요, 맨날 징징거리는 것이 아니라 이제는 남에게도 섬겨줄 수 있는 사람, 섬길 수 있는 사람.
यो गनगन गर्ने जीवनशैली होइन। हामीले चाहिँ दिनुपर्ने, दिन सक्ने, अरूलाई दिन सक्ने, बाँड्न सक्ने हुनुपर्छ।
할렐루야. 그러한 영적 성장하는 교회가 되는 거예요.
त्यस्तो आत्मिकी रूपको मण्डली हुनुपर्छ। राम्रोसित सिकाउनुपर्छ।
그리고 잘 가르쳐야 됩니다. 뭐요? 전도자의 삶.
विश्वासीको जीवनशैली, सुसमाचार प्रचारको जीवनशैली
머물러 있으면 안 됩니다. 머물러 고인물은 어떻게 돼요? 썩어요. 상해. 물은요, 계속 안 그러면 썩는다.
जहिले पनि त्यो चाहिँ सफा हुँदै जानुपर्छ, परिवर्तन हुँदै जानुपर्छ अनि राम्रोसित सिकाउनुपर्छ।
무엇을요? 그래서 잘 가르쳐야 됩니다. 가르친다고 해서 잘했니 못했니 가르치는 것이 아니라 말씀을 가르치는 것이 하나님의 뜻을
सिकाउने भनेर राम्रोसित सुनेनस्, सुनिस् सुनेनस् भन्ने होइन।
परमेश्वरको वचन राम्रोसित सुनाउने, परमेश्वरको साँचो उद्देश्यलाई जानकारी दिने।
그래서 오늘 우리는요, 교회의 기능과 사명에서요 가장 중요한
मण्डलीको साँचो काम चाहिँ के हो भनेदेखि सङ्गति हो।
그러니까 모든 자들이 기본 중에 기본은 뭐예요? 예배입니다. 교회는 하나님께 나를 구원하시고 나를 창조하시고
परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो अनि हामीलाई सुरक्षा दिनुभयो, सबै कुरा दिनुभयो, त्यसको लागि धन्यवाद भनेर परमेश्वरलाई महिमा गरेर हामीले दिने, चढाउने।
왜 나에게 뭘
हामीलाई चाहिँ साँचो जीवन दिनुभएकोमा, हामीले साँचो कुरा प्राप्त गरेकोमा, हामीले साँचो कुरा पाएका छौँ नि, त्यसैले उद्धार पाएका छौँ।
때문에 맞죠?
त्योभन्दा महत्त्वपूर्ण कुरा के हो? त्यसैले ख्रीष्ट मात्रै हुनुहुन्छ भनेको।
없는 거라.
त्यसको लागि धन्यवाद भनेर हर्षको साथ हामी चाहिँ मण्डलीमा सङ्गति गर्न आउने हो।
이 예배 자리에 온다는 건 뭐예요? 7일 동안요.
7 दिनसम्म निरन्तर येशू ख्रीष्टभित्र खुसीका साथ सङ्गति गर्ने ठाउँमा आउनुपर्छ।
그렇게 와 있어야 되는 거라. 7일 동안 막 세상
7 दिनसम्म संसारको कुरामा हिँडेर
이렇게 오는 것이 아니에요.
अनेक थरी सोचेर त्यसरी आउने होइन कि
7일 동안 은혜 속에 있다가
7 दिनसम्म अनुग्रहभित्र भएर गहिराइमा पुगेर त्यो वचनद्वारा, सङ्गतिको वचनद्वारा हामी गहिराइमा जाने अनि त्यो जवाफ उत्तर प्राप्त गर्ने।
모든 어디에 시간을 많이 현장 교회에 있는 시간보다
कार्यक्षेत्रमा जाँदाखेरि पनि मण्डलीभन्दा मण्डलीबाट दिएको वचनलाई लिएर जाने।
현장에서 얻어 터지고 되잖아요, 맞죠? 그런 게 아닙니다.
हामीले आज यो सङ्गतिबाट साँचो परमेश्वरले दिनुभएको साँचो शक्ति र क्षमतालाई लिएर अनि हामी कार्यक्षेत्रमा गएर हामीले सुसमाचार प्रचारको काम गर्ने अनि त्यो रमाहटलाई हामीले बाँडेर मण्डलीमा आउने।
할렐루야.
त्यसरी चाहिँ हामीले त्यस्तो होस् भनेर चाहिँ हामीले विश्वास गर्नुपर्छ।
그렇게 되어지길
हामीले त्यसमा कुनै चोट पाउनु होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
그게
पहिले त्यो हाम्रो सङ्गतिको चाहिँ उद्देश्य हर्ष खुसीका साथ आउनु।
수고하고 무거운 짐을
भारी कुनै बोझ लिएर आउने मान्छेहरू हुनुहुन्छ भनेदेखि तर यो सङ्गतिमा भएको साँचो कुरालाई लिन सक्ने अनि बाइबलमा भएको कुरा सिकाउने त्यो वचनलाई लिन सक्नुपर्छ।
이 말씀이
वचन चाहिँ परमेश्वरको वचन हो।
하나님의 말씀.
परमेश्वरको वचन के हो भने अनि चाहिँ शक्ति हो।
뭡니까?
अनि त्यो निको हुनु, उपकार हुनु, जीवन पाउनु। यो वचन सुन्ने बित्तिकै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने जवाफ लिएर हामीले हामीभित्र भएको मूल समस्या समाधान हुनेछ।
가지고 있으면요. 문제를 해결하는 그 문제
हामीले लिएको यो समस्याहरू चाहिँ उत्पत्ति 3बाट आएको छ।
돈 문제, 경제 문제에서 아픈 것
सबै कुरा चाहिँ उत्पत्ति 3बाट आएको कुरा हो।
그 창세기 3장 문제를
त्यो उत्पत्ति 3को समस्या समाधान गर्नको लागि नै येशू ख्रीष्ट आउनुभएको। त्यो विश्वास गर्ने विश्वासद्वारा नै हामी निको हुनेछौँ।
치유되어지는 거예요. 상관이 없으면
त्योसित सम्बन्ध, येशू ख्रीष्टसित सम्बन्ध भएको छैन भने त्यो शक्ति र त्यो शक्ति हाम्रो विचार, सोच विचारलाई परिवर्तन गर्ने।
오늘 예수
आज येशू ख्रीष्टको नामद्वारा शक्ति ल्याएर हामी आफैलाई निको पार्ने, त्यसमा पूर्णता हुने, सबै कुराबाट पूर्ण भएर निष्कोट हुनु।
반드시 치유됩니다. 모든 것이 회복되고 온전케 되어지는 것이 그리스도의 능력이시라는 거예요.
त्यो विश्वास गर्नेलाई विश्वास गर्नेलाई परमेश्वरले चाहिँ शक्ति र अधिकार दिनुभएको छ अनि परमेश्वरको स्वरूप पुरा गर्नुभएको छ।
통해서 하나님 주신 그러니까 그 내가 지금 닥쳐 있는 문제를 해결하기 위해서
अहिले तुरन्त भएको समस्यालाई समाधान गर्न आउनुभएको हुन्छ, मूल समस्यालाई समाधान गर्न दिन आउनुभएको।
계속 반복된다니까요. 내가
हामीले ख्रीष्टमा चाहिँ निर्णय गर्न सकेनौँ भनेदेखि जहिले पनि हामी दोहोऱ्याएर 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 त्यही कामहरू गरिरहेको हुनेछौँ।
가정, 형편 계속
किनभनेदेखि हामी किन गाह्रो भयो भने मूल समस्याबाट निस्किन नसकेको कारणले।
인생이 되어지면 안 되는 거예요. 오늘
आज चाहिँ येशू ख्रीष्ट विश्वास गर्ने साँचो अनुग्रह पाएको विश्वासी हुनुभएको होस्। हामीले निर्णय लिन सक्नुपर्नेछ।
수밖에 없다니까.
के समस्या हो भन्ने बुझिँदैन। हामी आफैलाई त्यो निको पार्नुपर्नेछ।
갈등 왔습니까?
के समस्या, द्वन्द्व केही छ, अहिले हामीले निको हुनुपर्नेछ।
진짜예요, 여러분.
नत्र भने जहिले नि त्यही जीवनशैलीमा जिउनेछन्।
말씀도 없이.
सङ्गति नभएर, वचनमा नभएर त्यत्तिकै व्यर्थको जीवन जिउनेछन्।
그냥 따라서
संसारको कुरा झन् धेरै राम्रो देख्नेछन्, संसारको कुरा हो जस्तो लाग्छ अनि खुसी भएर।
세상 게 이게 맞습니까? 아무 문제 없이.
अनि के त्यो खुसी र आनन्द हो त? होइन। प्रार्थना नगरेर, वचन नसुनेर, सङ्गति नगरेर के खुसीको जीवन जिउन सक्छ त?
말씀도 안 듣고 하나님 진짜 행복한 절대 그렇지 않습니다.
सक्दैन। त्यसो भयो भने त मरेर जाने जीवन हो।
내 영이 소생시켜주는 하나님 말씀이어야 되는데 내 영이 살아나는 것이 아니라 내 영은 죽어가고 육신만 거대해지는 거예요.
हाम्रो आत्मालाई जोगाउने होइन।
육신의 눈에 보이는 게 훨씬 하다니까요.
हाम्रो शरीरले देखेको, आँखाले देखेको कुरा झन् धेरै कुराहरू छन्, रुपियाँ पैसा,
돈. 그러니까 내가 돈을 못 벌게 되어진다. 그러면 어떻게 돼요?
धेरै पिर फिक्री, चिन्ता,
걱정, 근심, 아이고 내가 나이가 들면 어떻게 살지, 무엇을 먹지, 또 어떻게 또 이거 해야 되는 거 아니야?
यो दुःख कष्ट आउने होइन भन्ने किसिमले।
그 걱정에 매달 매달 한다니까요. 아니요.
त्यस्तो स्थितिको होइन।
그런 수준이 아니라 이해하시는 거예요.
परमेश्वरले चाहिँ सबै जिम्मेवारी लिनुभएको छ।
하나님이 책임져 주시는, 하나님이 인도하시는, 하나님이 역사하시는 정도로 다시는 그런 문제가 우리 가문과 우리 형제에게 오지 않도록 끊어진다는 거예요.
परमेश्वरले चाहिँ जिम्मेवारी बस्नुभएको छ। फेरि त्यस्तो समस्या कहिले पनि हाम्रो समस्या, त्यो समस्या हाम्रो परिवार कहिले आउँदैन। तर त्यो सबै समस्या येशू ख्रीष्टको नाममा हटिसकेको छ, सिद्धिसकेको छ।
누구 이름으로 말합니까? 예수 그리스도 이름으로. 그런 일은 그 즉시 끊어진다 되시길 축원합니다.
बाइबलले त्यो कुरा सिकाएको छ।
이게 성경의 내용이에요. 그리고 이걸 통해서 우리는 뭐예요?
यहीद्वारा चाहिँ परमेश्वरले हामीले यो सुसमाचार सुनाउन सक्ने, साक्षी हुन सक्ने,
진짜 이 복음을 전할 수 있고 증거할 수 있는 전도와 선교의 사명이에요. 이거는 의무이자 권리이자 모든 것이다.
प्रचार प्रसार गर्ने हुनुपर्छ।
왜? 선교의 전도의 모든 것이 들어있다.
सुसमाचारको मिसनको काम गर्न सक्ने हुनुपर्छ। यसमा आशीर्वाद पाउनुपर्नेछ।
받으시는 거예요.
रुपियाँ पैसा कमाउन जाने, सुसमाचारको साक्षी भएर जाने, मिसनको साक्षी भएर जाने, पवित्र आत्माको शक्तिले काम गर्नुभएको हेर्न सक्नुपर्नेछ।
여러분 돈 벌러 다니는 것이 아닙니다. 전도의 증인으로 가시는 겁니다. 선교의 증인으로 가시는 거예요. 성령께서 역사하시는 걸 맛을 보시는 거예요. 사람 이 사람이 보이지가 않습니다.
मान्छेले हेरेको, मान्छेले गरेको कुरा, मान्छेले बोलेको वचन होइन, परमेश्वरको वचन मात्रै सुन्ने हो।
사람의 입술이 다 보이지 않습니다. 사람이 보이지 않습니다. 사람의 말이 들리지 않습니다. 하나님의 말씀만이 들려지는 거예요. 당연하게 치유가 되어집니다.
अवश्य पनि निको हुनेछ।
반드시 교회에서는 치유되어집니다.
अनि दुष्ट आत्माहरू निस्केर जानेछ।
귀신이 떠나가
कुष्ठरोगी लागेको मान्छे हिँड्न सक्नेछ।
치유의 증인이 되셔야 돼요. 여러분이 치유, 영적 치유가 가장 시급한 겁니다.
साँच्ची नै तपाईँहरू आत्मिक रूपमा निको हुनुभएको होस्।
하나님 믿어주셔야 돼요.
परमेश्वरलाई विश्वास गर्नुपर्नेछ।
내 육신보다 우리는 대부분의 육신이 함께 달라고 기도하지만 그 육신보다 이런 육신의 문제가 올 수밖에 없었던 상태가 계속되어지면 그곳에서 빠져나와야 됩니다.
हाम्रो स्वास्थ्य निको पार्नुहोस् भनेर चाहिँ प्रार्थना गर्ने होइन। शारीरिक रोग हुने किसिमको कुनै पनि काम गर्नु हुँदैन, त्यहाँबाट निस्केर आउनुपर्नेछ।
어떻게 빠져나오는
त्यहाँबाट निस्केर आउनु नै हामीले उपचार पाउनु, उपकार पाउनु।
내가 계속, 계속 교회 왔는데 사람만 보여.
हामीले मान्छेलाई मात्रै हेरेर हिँड्ने होइन।
맞죠? 구제사역, 그리고 교제하고, 그리고 사회적 책임이 있다는 거예요.
अनि सबै कुरा चाहिँ परमेश्वरले मण्डली, यो मण्डली खडा गर्ने उद्देश्य चाहिँ के हो भने मण्डलीले मोडलको चाहिँ जवाफ पाउनुपर्नेछ।
저희는요, 이 지역에 우리 교회를 세우신 이유와 목적을 발견해야 됩니다. 이 교회에 모델적인 응답을 해줘야 돼요. 이 교회에 얼마나 환자들이 많습니까? 영적 안진뱅이가 얼마나 많아요?
हिँड्न नसक्ने मान्छेहरू कति धेरै छन्, लत लागेको नकारात्मक उसमा लतमा लागेको मान्छे कति धेरै छन्।
중독자들이 얼마나 많아요? 이 분들에게 육신과 영적 육신, 영과 육신을 다 채워줄 수 있고 다 회복시킬 수 있는 그 역할을 할 수 있는 것이 사회복지가 아니라 뭐예요?
आत्मिक र शरीर, आत्मिक र शरीर सबै पुरा गर्न सक्ने मण्डलीले त्यो सबै काम चाहिँ पुरा गर्न सक्ने चाहिँ मण्डली हो।
교회예요. 우리가 그 교회의 일원으로서 우리는 그 사명을 감당할 수 있는 은혜가 임하길 축원합니다.
हामीले मण्डलीद्वारा त्यो काम गर्न सक्यौँ भनेको हो।
그래서 우리는 빛과 소금의 역할을 하실 수 교회가 되어지는 거예요. 그래서 우리는요, 첫 번째 제자의 기도 속에 들어가야 됩니다.
ज्योति र नुनको कुरा भनिएको छ। चेलाहरू चाहिँ प्रार्थनाभित्र जानुपर्नेछ।
제자된
चेला भएको मण्डलीहरूको चाहिँ प्रार्थना भनेको
교회의 기도. 그 기도의 내용이 뭐예요? 기도는 하나님의 은혜와 긍휼로 인한 감사를 드리는 행위를 기도라 얘기하는 거예요.
प्रार्थना चाहिँ परमेश्वरको अनुग्रहमा रमाहट गर्ने, धन्यवाद भन्ने कुरा हो।
할렐루야. 이거는 내 거 뭐 구하는 것이 아닙니다. 뭘 구해야 돼요?
परमेश्वरको अनुग्रहलाई चाहिँ पाउनुपर्छ।
하나님의 은혜를 구해야 돼요.
परमेश्वरले दिनुहुने प्रेम,
은혜와 긍휼, 하나님 주신 사랑, 그 사랑과 은혜를 그냥 받은 감사로 하나님께 뭐 해야 돼요?
त्यो प्रेम र अनुग्रहलाई लिएर चाहिँ प्रार्थना गर्ने, प्रभु धन्यवाद भनेर त्यही प्रार्थना गर्ने हो।
기도하는 거예요. 하나님 너무 감사합니다. 이거 기도라.
दैनिक रूपमा धन्यवाद भन्ने,
매일매일 감사하는 분들 있죠. 만나면 맨날 감사하대. 아유 감사하면 그런 분들은요, 삶이요, 감사거리가 계속 있는 거라.
दैनिक रूपमा धन्यवाद भनेर जिउने मान्छेको जीवनशैली जहिले पनि राम्रो भएको हुन्छ, जेमा पनि धन्यवाद भनेको हुन्छ।
엎어져도 감사, 넘어져도 감사, 구박해져도 감사, 감사, 감사.
अनि के चाहिँ देखिन्छ भने परमेश्वरको अनुग्रह।
그래서 뭐가 발견돼요? 하나님의 은혜가 발견돼요. 살아가면서 살아가는데 아무 문제가 없는데 하나님의 은혜가 체험이 안 된다 생각해 보세요.
दैनिक जीवनमा दैनिक रूपमा हामीले धन्यवाद भन्न सकेनौँ भने सोच्नुहोस्, हाम्रो सोच विचारहरू
감사가 체험이 안 된다. 삭막한 이 마음과 생각이요, 사막처럼 황폐해졌다고 생각해 보세요.
धन्यवाद नभनिकन, केही पनि नराखिकन जिउने हो भने त्यो चाहिँ के हो?
감사도 없고 은혜도 없고 뜨거움도 없고 미지근한 것도 없고 풍성함도 없고 그냥 하나님과 관계 없는 삶이야.
त्यो भनेको चाहिँ परमेश्वरको सम्बन्ध नभई जिएको कुरा हो।
하나님과 함께 하심에도 불구하고 너무
एकदम रित्तो भएर जिउनु।
마음, 공허한 마음,
अनि त्यो जो दुःखदायी भएर जिउनु, त्यो हृदयभित्र चाहिँ धन्यवादै हुँदैन अरे।
뭐만 보여.
अनि धन्यवाद नभएको भएर मान्छे मात्रै देख्नु अनि बहाना बनाइनु हुने।
오늘
आज चाहिँ एकदम धन्यवाद र अनुग्रह पाएको चाहिँ विश्वासी हुनुभएको छ।
축원합니다.
अनि विश्वासको चालचलनमा हिँड्नु, प्रार्थना गर्नु नै विश्वास गर्नु हो।
믿어줘야 기도할 거 아니에요. 맞죠? 안 믿어주는
विश्वासै नगऱ्यो भने प्रभु भन्न सक्छ त? सक्दैन।
리꼬르
त्यसपछि प्रार्थना गर्ने।
기도니까
हामीले चाहिँ विश्वासको प्रार्थना गर्ने।
기도하면
प्रार्थना गर्यो भने ईश्वरीय सिंहासनको शक्तिद्वारा चाहिँ परमेश्वरले काम गर्नुहुनेछ।
내
हाम्रो सम्पूर्ण घर परिवारहरूलाई चाहिँ आशीर्वाद दिनु, पूर्णता ल्याउनुहुनेछ।
아닙니까? 그럼 뭐만 하면 돼?
अनि केवल अनि प्रार्थनामा जोड गर्ने।
힘썼더라. 할렐루야. 기도 시작하셔야 돼요.
अनि विश्वासद्वारा चाहिँ पूर्णता हुने कार्य।
힘드실 겁니다.
नकारात्मक होइन। मलाई पनि गाह्रो हुन्छ।
루터인가요?
काल्भिन र लुथरले चाहिँ उनीहरूले चाहिँ प्रार्थना त्यति धेरै गर्थे। हामी चाहिँ के हुनुपर्छ भने खुसी हुनुपर्छ।
뭐가 돼야 돼요? 돼야 돼요. 워낙 이 황폐해졌던
यस्तो ठाउँमा, सही किसिमको ठाउँमा जानलाई हामीलाई गाह्रो हुन्छ।
기도가 힘들 겁니다. 사실
तर पनि प्रार्थना चाहिँ आत्मिक कुरा भएको कारणले गर्दाखेरि
시키면 화내가지고 되어지면 혼내가지고 되어지면 기도가
अनि गाली गरेर हुने कुरा हो भनेदेखि गर्दा गर्थ्यो।
시켜서 하는 게 무슨 기도예요?
तर परमेश्वरले चाहिँ त्यो कुरालाई त्यसरी त्यो चाहनुहुन्न।
뭘 원하시는 거예요? 내 거예요.
हाम्रो हृदय
하나님 주시는 하나님이
परमेश्वरलाई विश्वास गरेर परमेश्वरले सबै सृष्टिले गर्नुहुने परमेश्वरलाई विश्वास गर्ने। हामीले चाहिँ त्यसलाई सम्झेर प्रार्थना मात्रै गर्न सक्छौँ।
아, 기도하면
प्रार्थना गर्यो भनेदेखि चाहिँ त्यो कुरा पुरा हुनेछ।
되어지는 것입니다.
आमेन।
할렐루야. 기도 행위 훈련하는
अनि प्रार्थना चाहिँ सिकाउनु पर्नेछ।
계속 기도는 이것이다. 계속 하고 트레이닝 하셔야
प्रार्थना दैनिक गर्नुपर्छ।
그러면요 어느 순간 내 기도가 옛날에는 어린아이 같이 이것 주세요, 저것
पहिला चाहिँ बच्चाहरूलाई जस्तै यो दे त्यो दे भन्थे अरे। अहिले चाहिँ त्यस्तो होइन भने पनि परमेश्वरलाई बुझ्ने बनाउनुहोस्।
아니하시자 저는 하나님 내가 현장 나가서 하나님
प्रभु हामीलाई चाहिँ लाज नगर्ने बनाउनु भएको होस्, लाजमा नपार्नुहोस् भनेको।
아, 옛날에
पहिला टिभीमा हेर्दाखेरि
엄마 부모가 청소부라 청소하시는 분이라 그 쓰레기 막
आमा चाहिँ बाटो बढार्ने मान्छे हुनुहुँदो रहेछ अरे।
하이 퀄리티죠. 근데 옛날에는 막 그런 걸 부모님이 뭐 하면 그것
अनि त्यस्तो बच्चाहरू चाहिँ लुकेर हिँड्थे अरे बच्चाहरू।
우리가
हामीले त्यो परमेश्वरसँग मात्रै शरम मान्ने।
우리가 그리스도를
येशू ख्रीष्टको बारेमा कुरा गर्दा हामी शर्म मान्छौँ भनेदेखि त्यो चाहिँ हुन नहुने कुरा हो।
우리가 크리스천이라는 우리 현장에서요 정말로
हाम्रो कार्यक्षेत्रमा हुँदा साँच्चै नै परमेश्वरलाई विश्वास गरेर, परमेश्वरलाई प्रेम गरेर,
성령의 열매 일곱 아홉 가지 열매 그 자세히
परमेश्वरले दिनुभएको यो 9वटा आशीर्वाद फलको बारेमा भनेको खोजा सुसमाचार चाहिँ सूर्य सिंहासनको आशीर्वादबाट प्राप्त गर्ने कुरा।
보좌의 것을 얻는 행위를 기도라 얘기합니다. 성령을 마시는 믿음의 호흡이라 얘기하는 거예요.
प्रार्थना गर्दाखेरि हामी कमजोरीहरू सबै निस्केर जानेछ अनि पवित्र आत्माको शक्तिलाई हामीले लिने हो।
그리고
जीवनको प्रेमको जीवनको लहर पाइन्छ अरे।
사랑하는 실전적 행위. 우리 기도 속에서 뭘 얘기해요?
प्रार्थनाद्वारा हामीले विश्वासीलाई चाहिँ प्रार्थना गर्छु, विश्वासको लागि, नेपालको लागि प्रार्थना गर्छु, केन्याको लागि प्रार्थना गर्छु, सिकोको लागि प्रार्थना गर्छु।
기도하고 있어요.
जहिले पनि मैले प्रार्थना गर्छु, किनभने प्रार्थना गर्नुभन्दा विकल्प अरू केही छैन मसँग।
그러니까 우리에게 기도가
हामीले प्रार्थना नगर्नु नै पाप हो।
계속해서 내가 문제
प्रार्थना गरेनौँ भने सबै समस्याहरू आउँछ।
기도 안 하면 안 될 상황이 아니라 그게 참된 은혜인
प्रार्थना गर्नु नै हामीले प्राप्त गरेको चाहिँ अनुग्रह हो।
힘들고 어려운 거는 맞을 거예요. 그런데 기도가 끊어지는 것보다
प्रार्थना भएन भने, आत्मिकी श्वास प्रश्वास भएन भनेदेखि हामी त्योसित सम्बन्ध, त्यही भएर हामीले पहिल्यै प्रार्थना गर्ने बानी बसाल्नुपर्छ।
아멘 안 나오시네. 사건 오기 전에 하나님께서 너 기도를 안
परमेश्वरसित प्रार्थना नगरेको भएरै सबै समस्याहरू आएको।
기도는요 문제 와서 기도한 그건
समस्या आउँदाखेरि प्रार्थना गर्ने त्यो तल्लो स्तरको कुरा हो।
निरन्तर परमेश्वरलाई दैनिक रूपमा प्रार्थना गर्ने, दैनिक रूपमा मान्ने।
항상 하나님과 함께 그리스도 안에서 그리스도와 함께 그리스도를 누리시면서 즐거워하시는 우리 가족 되시길 축원합니다. 이게 기도라.
अनि प्रार्थना चाहिँ हतियार हो, आत्मिक हतियार हो।
그리고 이런 무기라. 기도할 때 흑암이 무너지는 거예요. 기도할 때 여러분의 가문의 저주가 끊기는 겁니다.
प्रार्थना गर्दाखेरि हाम्रो घर परिवारमा भएको समस्याहरू हटेर जान्छ।
기도 속에서 여러분의 이거 해주세요, 저거 해주세요, 자녀 이거 해주세요, 저거 해주세요 기도할 필요 없고 여러분이 기도하고 있을 때 끊어지는 거예요.
यस्तो दिनु त्यस्तो दिनु भनेर प्रार्थना गर्ने होइन। प्रार्थना गर्दाखेरि चाहिँ त्यो सबै कुरा हटेर जान्छ।
그리고 중보기도는 사랑의 최고의 표현이라.
अनि त्यसपछि परमेश्वरले दिनुभएको त्यो प्रार्थना चाहिँ मानिसहरूको त्यो प्रेमभित्रको चाहिँ सबैभन्दा ठुलो उत्कृष्ट कुरा हो।
서로를 서로 위해서. 근데 서로가 기도 제목을 몰라. 형편을 몰라. 그러면 안 됩니다. 누가 누구 감기 걸렸네 그러면 서로가 같이 기도해 주셔야 돼요.
हामीले चाहिँ एकअर्कामा प्रार्थना गर्नुपर्छ।
그거 드러내기를 안 하시더라고요. 너무 말들이 많아.
धेरै कुराहरू मात्रै हुन्छ तर प्रार्थना गर्दैनन्।
다른 말들. 내가 그럴 줄 알았다 내가.
त्यसो नगर्नुहोस्।
제발 그러지 마시고요. 그건 하나님을 모르는 겁니다.
परमेश्वरले के देख्नुभएको छैन र?
네가 그래서 그렇지.
तिमीले त्यसो गरेर यो भएको भन्ने हुँदैन।
그런 하나님은 그런 나쁜 하나님 만듭니까?
परमेश्वरद्वारा हामीलाई
하나님께서 우리에게 기도를 요구하고 계시는 거예요.
प्रार्थना गर भन्नुभएको छ।
오늘 교회에서 일어나는 모든 아픔을 같이 지치는 거예요.
मण्डलीमा भएका सबै समस्याहरू हामी सबैले सँगै भोगेको हुनेछौँ।
남이 아프면 남이 아프고 감기 걸리고 누워 있으면 내도 아파야죠.
अरू बिरामी भएको देखेर आफू पनि बिरामी होइन्छ अरे, सँगसँगै हिँड्ने अरे।
같이 아프고 아닙니까? 아니 서로가 슬픔도 나눠야 될 거 아니에요.
अनि एकअर्कामा सबै कुरा बाँडचुँड गर्नुपर्छ।
슬픔도 나누고 슬픔을 나누고 그게 한 가족이잖아요.
त्यस्तो मण्डली हुनुपर्छ, प्रेम भएको मण्डली हुनुपर्छ।
그런 교회가 돼요. 사랑이 있는 교회가 돼야죠. 남이 아프면 아이고
अनि त्यसो हुन्छ भन्ने मलाई थाहा थियो भन्ने होइन।
오늘 완벽하게 치유되신 우리 가족 되시길 축원합니다.
पूर्ण रूपमा चाहिँ तपाईँहरू निको हुनुभएको होस्। त्यसो पनि हुन्छ, नगर्नु भनेको होइन।
그럴 수도 있어요. 이제는 뭐 하지 말라가 아닙니다.
साँच्ची नै परमेश्वरलाई मात्रै जानेर
이제는 진짜 하나님의 사랑. 누가 아프다 하면요, 또 실족했다 그러면 가서 도와주고
कोही मान्छे बिरामी छ भने उसलाई भेटेर अँगालो मारेर प्रार्थना गर्ने, सँगै जाउँ भन्ने, सँगै हामी विजय हौँ भन्ने, त्यसो गरे भने अनुग्रहले पूर्ण भएको विश्वासी हुनेछ।
손잡아주고 같이 가자, 같이 그런 은혜가 넘치는 우리 가족 되시길 축원합니다. 그리고 제자의 기도 내용입니다. 하나님을 높여드리는 거예요.
अनि चेलाहरूको प्रार्थना चाहिँ परमेश्वरलाई एकदम उच्च बनाउनु,
그리고 죄와 허물을요 다 고백하는 겁니다. 내용이에요. 기도 속에 다 우리가 다 구하세요.
सबै पापहरूको हामीले घोषणा गर्ने।
내 믿음 없으면 구하시라니까요. 내가 부족함을 구하시라니까요. 내 부족함을 구하시라니까요.
हामीसित समस्या भयो भने हामीले
다 구하세요. 사람한테 말하지 마시고 사람한테 별 얘기를 다 하죠.
माग्ने, परमेश्वरसित माग्ने, परमेश्वरसित अनुरोध गर्ने, परमेश्वरसितै माग्ने हो,
남편 인생 전 얘기 다 하시면서 자식 잘 이자면서 왜 하나님께 구하지 않습니까? 오늘 다른 사람한테 구하지 마시고 하나님께 구하시는 우리 가족 되시기 축원합니다.
मान्छेसित माग्ने होइन, परमेश्वरसित माग्ने भनेको। त्यसो भयो भने मात्रै निको हुन सक्छ, त्यसो भयो भने मात्रै पूर्ण हुन सक्छ।
그래야 치유되는 거예요. 그래야 회복되죠. 그리고 하나님의 용서에 대한 은혜와 사랑에 대한 감사의 그리고 우리 필요에 대한 간절함으로 간청하세요.
अनि परमेश्वरले दिनुभएको अनुग्रह र क्षमाको लागि प्रार्थना गर्ने। अनि हामीलाई चाहिएको कुरामा पूर्ण रूपमा परमेश्वरसित विश्वास गरेर माग्ने,
진짜 하나님 주시는 믿음으로 기도하시고 신뢰하시고 기도하시고요. 그리고 간절함으로
अनि एकदम खुल्ला हृदयले, स्वच्छ हृदयले प्रार्थना गर्ने।
그걸 원하시는 겁니다. 그리고 우리의 기도를 듣고 계시다는 확신.
हामीले चाहिँ गरेको प्रार्थना सुन्नुभएको छ भने आत्मविश्वास लिनुपर्छ।
지금도 이 말씀을 들으면서 기도하셔야 되는 거예요.
हामीले यो वचन सुनेपछि पनि प्रार्थना गर्नुपर्छ।
하나님, 내가 참 기도가 안 됐습니다.
हामीले साँच्ची नै प्रार्थना गर्न सकेको छैन भनेर बातचित गर्ने, साँच्ची नै पुलपिटबाट दिनुभएको वचनको पूर्णता
정말로 강단에서 나오는 성경 나는 한 번도 모르는데 왜 저럴까요 도대체?
के तपाईँहरूलाई त्यस्तो लाग्दैन र?
궁금하지 않아요? 궁금해요.
हामीले त्यो कुरामा वा के अरे त्यो गरेर हेर्ने अरे, प्रार्थना गरेर हेर्ने, परमेश्वरसित के कुरा माग्ने, के कुरा गर्ने, के कुरा भन्ने, त्यो गरेर हेर्नुहोस् रे।
안 할 필요 없고 하시면 돼. 진짜 하나님 앞에 무슨 자존심이 있고 무슨 내가 있습니까?
परमेश्वरको अगाडि चाहिँ हामी समर्पित हुने अरे।
하나님 아시잖아요.
परमेश्वरको अगाडि हामी चाहिँ समर्पित भएर हामीभित्र भएको कुरा नलुकाउने।
엎드려서 진짜 진심으로 속이지 마시고 내가 하나님 믿습니다. 내가 믿는데 막 이렇게 요것만 해주시면 뭐
यो मात्रै गरिदिनु भयो भने म यसरी विश्वास गर्थेँ भनेर त्यसो नभन्नुहोस् रे।
우리 아들 장가만
अहिले हामीलाई चाहिएको कुरा मात्रै खोज्ने होइन,
하나님이 회복시키시는 기도가 회복되는 우리 가족 되시길 축원합니다.
त पुरा प्रार्थना पूर्ण हुने चाहिँ भएको होस् रे।
신뢰하셔야 돼요. 확신해.
अवश्य पनि हामीलाई जवाफ दिनुहुनेछ अरे।
반드시 응답하십니다. 지금 여러분의 생각 그대로 응답됩니다. 입으로 선포하는 것 그대로 응답됩니다.
हाम्रो ओठबाट घोषणा भएको कुरा त्यस्तै हुनेछ र त्यो नै आत्मिकी नियमहरू हो।
그게 영적인 원리라. 하나님 여러분 생각과 마음을 주관하시고 계시고 생각하는 거 마음
हाम्रो सोच विचारमा भएको कुरा सबै परमेश्वरले जान्नु भएको छ अनि उहाँले हेर्नुहुन्छ।
계시고 그대로 되는 거라. 그러면 우리 입술에서 뭐가 나와야 돼요?
हामीले सोचेको कुराहरू उहाँ सबैले जान्नु भएको छ।
무슨 생각을 해요? 미워하면 그 미운 거 그대로
अनि त्यो जे कुरा नराम्रो सोचेको छ त्यो त्यसै गरी पुरा हुन्छ अरे।
이제는요. 미워하지 말라가 아닙니다.
त्यसैले परमेश्वरसँग चाहिँ माग्नुहोस्।
하나님께 구하세요. 하나님 저거 없애주세요. 그거 말고 하나님 저분에게
परमेश्वर उनीलाई चाहिँ परमेश्वरले दिनुभएको ठुलो अनुग्रह अनि बाँच्न सक्ने अनुग्रह दिनुभएको होस् भन्ने अरे, त्यो प्रार्थना गर्ने, त्यसो भन्नुभएको होस्।
긍휼로 살려주는 살리는 은혜를 임하게 하여 주옵소서. 기도하시고 축원합니다. 그리고 예수 그리스도 반드시
अनि येशू ख्रीष्टको नामद्वारा मात्रै प्रार्थना गर्नुपर्छ, अरू कुनै नामद्वारा गर्ने होइन।
그리고 마지막입니다. 제자의 기도
चेलाहरू प्रार्थनाभित्र हुने चाहिँ मण्डली भनेको।
그래서 오늘
हामी पूर्ण हुनुपर्ने कुरा के हो भने प्रार्थनाभित्र हो।
진짜 기도
प्रार्थनाभित्र हुने मण्डलीहरू के हो भने पवित्र आत्माको शक्तिको फल फलाउनु हो।
우리 저번 주에 사랑, 희락, 화평, 오래 참음, 자비, 양선, 충성, 온유, 절제,
सुख, शान्ति, आनन्द, खुसीहरू सबै भएको त्यही फलहरू फलाउने भनेको।
왜 필요해요?
अनि त्यो साक्षी हुनको लागि, आफै जिउनको लागि चाहिँ यो केही चाहिँदैन।
되라고. 아니, 그래도 필요한 게 돼. 잘 보시니까 사랑, 희락,
सुख, शान्ति, आनन्द, आशा, भरोसा सबै कुरा परमेश्वरको जन भएर
내가 세워지기 위한
अनि पवित्र आत्माको शक्तिद्वारा दिनुभएको फल हो। हामीद्वारा परमेश्वरले देखाउनु भएको फल फलाउने कुरा,
생기게 되어지는 거예요. 이걸 통해서 무슨 열매가 뭐예요?
त्यही चाहिँ चेलाहरूले फलाएको फल हो।
이걸 통해서 여러분이 생명
अनि जीवन जोगाउने चाहिँ अनुग्रह दिनुभएको
이게 결론적으로 9가지
अनि यो 9वटा आशीर्वादद्वारा चाहिँ जोगाउने।
오늘 완벽한
अनि पूर्ण रूपमा भएको एकाग्रता भएर एक भएर बस्ने, हामी एकअर्कामा सहयोग हुनुपर्छ।
딱 저 사람 99 다 못해.
29वटा कुरामा एउटा मात्रै राम्रो छ, तर 29वटा सहयोग गर्न सक्ने चाहिँ हामी हुनुपर्छ।
능력 줘서 무슨 능력을 말하는 건데요?
अरूलाई चाहिँ सहयोग गर्न सक्ने, बुझ्न सक्ने, सम्झिन सक्ने हुने।
할렐루야. 안 그럽니까?
99%मा राम्रो भए पनि 1% नराम्रो छ भन्ने होइन।
그래서 한 지체로
तर 99% नराम्रो हो भने 1% राम्रो हो भने त्यसलाई चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ सहयोग गर्नुपर्छ। हो, त्यो मान्छेले चाहिँ लाई के आवश्यक परेको छ त्यो कुरामा चाहिँ हामीले सहयोग गर्ने। मिसनको काम, सुसमाचार प्रचारको काम, आउँदा सन्ततिहरूलाई हुर्काउने काममा चाहिँ आशीर्वाद दिनुपर्नेछ।
하나님의 뜻입니다.
अरू कुरा चाहिँ अरू कुरामा होइन कि अरूले गर्न नसकेको कुरा हामीले सहयोग गर्ने, हामीले चाहिँ अन्तिमसम्म सहयोग गर्ने।
내 마음에 안 같이 해주는 거라. 그래서 우리는
त्यसैले शिर हुनुहुने येशू ख्रीष्टको, त्यसैले यस मण्डली चाहिँ येशू ख्रीष्टको शिर हुनुहुन्छ र हामी चाहिँ शरीर हौँ भनेको।
한 팔 가지고 살 수 있습니까?
हामीले चाहिँ के एक महिना मात्रै त्यस्तो केही एक महिना मात्रै जिउने हो र होइन। हाम्रो ओठमा चाहिँ मिठो खानेकुरा चाहिन्छ।
입은 좋겠다 이렇게 하잖아.
मिठो खानेकुरा पायो भने चाहिँ धन्यवाद भनेर खुसी हुन्छ रे।
그래서 손은 뭐, 발은 뭐야? 손은 뭐야?
अनि दैनिक हिँड्ने ठाउँमा दौडिनु मात्रै पर्छ भन्ने।
아이고 너희들 한번 기어다니면 되겠습니까 그러면? 그러니까 다리의 역할을
हामीले चाहिँ हाम्रो खुट्टाको काम हातले गर्न सक्दैन, हातको काम खुट्टाले गर्न सक्दैन, मुखको काम हातले गर्न सक्दैन, गर्न सकिँदैन केही पनि।
말로 할 수 있겠습니까? 근데 그렇게 될 수 없는 거라.
त्यसैले किन परमेश्वरले चाहिँ मण्डली खडा गर्नुभयो भने अनि एकअर्कामा चाहिँ एक भएर येशू ख्रीष्ट र विश्वासीहरू एउटै शरीर भएर, विश्वासी एक एकजना एउटै भएर चाहिँ अनि सबैजना सँगै भएर परमेश्वरको राज्यको काम गर्ने, उहाँको राज्यको काम गर्ने अनि 237वटा राष्ट्रलाई जोगाउने।
그걸 가지고 있어야 돼요. 그래서 우리는요 영원한 것을
त्यसैले हामीले चाहिँ अनन्तको कुरालाई चाहिँ पाउने कुरा, मत्तीको 16:19 पद 20 पद,
20절에서요. 내가 천국의
मैले चाहिँ स्वर्गको कुरा तिमीहरूले जमिनमा जे फलाउनेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे स्वर्गमा बाँधिनेछौ त्यो चाहिँ तिमीहरूले पृथ्वीमा बाँध्नेछौ।
이르지 말라 하시니라.
हामी चाहिँ के को लागि? स्वर्गको आशामा हामीले बाँच्ने हो। हामीले प्रार्थना गरेको कुरा, जमिनमा दिएको कुरा चाहिँ हामीले स्वर्गमा प्राप्त गर्नेछौँ अनि जमिनमा फुकाएको कुरा स्वर्गमा नि फुकाइनेछ। त्यही चाहिँ परमेश्वरले दिनुभएको परमेश्वरको चाहिँ नियम हो, विश्वासीलाई दिएको चाहिँ नियमहरू हो, विश्वासीहरूलाई संसारमा जिउनको लागि दिनुभएको नियम। अनि त्यो आशीर्वादमा चाहिँ रमाहट गर्नुहोस्।
पहिलो तिमोथी 6:7, 17 र 19।
내가 이 교만자들을 명하여 마음을 높이지 말고 정함이 없는 재물에 소망을 두지 말고 오직 우리에게 모든 것을 후히 주사 누리게 하시는 하나님께 두며 선한 선을 행하고 선한 사업을 많이 하고 나누어 주기를 좋아하며 너그러운 자가 되게 하라. 이것이 장래에 자기를 위하여
yes संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अन्य स्थिर सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल काम गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होऊन्।
바랍니다.
अनि प्रेरितको 2:47।
찬미하며 또 온 백성의 칭송을 받으니 주께서 구원받은 사람을 날마다 하시니라.
आमेन।
할렐루야. 제자의 시작이라.
चेलाहरूको चाहिँ सुरुवात भनिएको परमेश्वरले चाहिँ बाचा बाँध्नु भएको छ।
약속하셨죠. 나를 살리고
हामीद्वारा मण्डलीलाई बचाउने,
축복을 우리에게
आउँदा सन्ततिहरूलाई बचाउने।
믿고 기도하고
24मा भनेको पद, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहन असम्भव थियो।
성령의 충만함을 받아 역사에 남을 교회다운 교회가 되길 원합니다.
अनि
우리는 그냥 없어질 교회가
हामी चाहिँ यो युगको मात्रै मण्डली खडा गर्ने होइन,
끝까지 하나님
येशू ख्रीष्ट फेरि आउने त्यो समयसम्मको लागि खडा गर्ने, यो सुसमाचार सुनाउने, युग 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 आउँदा पिँढीहरूलाई दिने सुसमाचार दिने, केवल सुसमाचार प्रचार, केवल मण्डली, केवल अनि आउँदा सन्ततिहरूलाई हुर्काउने, यो नै साँचो हाम्रो उद्देश्य हुनुपर्छ परमेश्वरको वचन।
내 인생 내가
हाम्रो आफ्नै जो हाम्रो आफैले आफैले आफूलाई चाहिँ गर्न सकिँदैन अरे।
열심히 안 삽니까? 진짜 열심히 살잖아요. 밤낮 없이 계속 열심히 하고 막
हाम्रो लागि मेहनत परिश्रम गरेर जिउने होइन, जे गर्दा पनि परमेश्वरलाई धन्यवाद भन्ने। बिहान आँखा खुल्ने बित्तिकै परमेश्वरलाई धन्यवाद भन्ने, परमेश्वरलाई बोलावट गर्ने। आमेन।
할렐루야.
गर्नुहोस् त्यो।
해보시면 된다니까요. 해보시면
बिहान उठ्ने बित्तिकै धन्यवाद भन्दा फरक पर्छ।
달라요.
हामीलाई परमेश्वरले दिनुभएको यो वचनलाई समातेर यो दिनभरि चाहिने शक्ति प्राप्त गर्नुपर्छ।
현장에 나가는 거랑
त्यत्तिकै यो परमेश्वरको वचन नलिकन जाने र लिएर जानेमा फरक पर्छ।
아닙니다.
हाम्रो आत्मिक स्थिति फरक पर्ने कुरा। सबै ठाउँमा झगडा गरे त झगडा गर्ने होइन कि परमेश्वरले दिनुभएको अनुग्रहलाई चाहिँ प्राप्त गर्ने।
것에서 갖다 주는 사람이 된다니까요.
आमेन।
할렐루야. 그런 은혜가 임해야 되는 거예요.
त्यसैले हामी चाहिँ इतिहासमा बाँकी रहेको कामहरू गर्नुपर्ने।
전 세계 가장
संसारमा सबैभन्दा उत्कृष्ट मण्डलीको नाम चाहिँ कलवरी मण्डली हो।
우리는 대한
कोरियाको चाहिँ कलवरी मण्डली हो, अमेरिकाको होइन।
바랍니다. 우리 교회 통해서.
त्यसैले हाम्रो मण्डलीद्वारा कस्तो काम हुन्छ हेर्नुपर्नेछ।
우리 계속해서 저의 우리 보시고요.
निरन्तर हामीले
계속해서
परमेश्वरले दिनुभएको जवाफलाई हेर्दाखेरि
된다니까요. 우리 이제 정 목사님 같은 경우 저희 군위에
हाम्रो पास्टरलेको उसमा चाहिँ कुमीमा चाहिँ धेरै जमिनहरू छन् रे। अनि त्यो चाहिँ के, त्यो चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको निमित्त दिने।
평이야 뭐 이겁니까? 기도하고 계시다니까요. 거의 지금
त्यो परमेश्वरले चाहिँ त्यो सबै कामहरू गर्दै हुनुहुन्छ।
8,000평 살려면 얼마인지 아시죠?
अनि 18,000 चाहिँ त्यो ऊ छ अरे, स्क्वायरको जग्गा जमिन छ अरे।
진짜로요. 체험하는 소리가 아닙니다.
त्यो चाहिँ
그런 언약을 갖고 다른 목사님이 지금 와서 그 뭐 해가지고 뭘
पास्टरले आएर त्यसमा म व्यापार गर्छु भन्नुभएको छैन।
안 그래요? 마지막
अन्तिममा परमेश्वरले दिनुभएको त्यो मिसनको लागि दिनुभएको काम एउटा हृदय एउटा अर्थ भएर चाहिँ त्यहाँ चाहिँ व्यवसाय गर्ने होइन।
그 언약을 하나니까요. 이게 아니잖아요. 우리가 사람 모아서 뭐
के गर भन्ने कुरा पनि साँचो परमेश्वरको महिमाको लागि, साँच्चै परमेश्वरको यो सुसमाचार सबैजनालाई जाने गरी, सबैलाई जिउने बचाउने गरी, द्वन्द्व नभइकन।
힘쓰는 거
अब चाहिँ यो द्वन्द्व गर्ने समय होइन, त्यो स्थितिमा पर्नु हुँदैन।
때문에 저것 때문에 이제
बुझ्नुभयो? परमेश्वरको जवाफ पाएर चाहिँ साँच्चै नै परमेश्वरले दिनुभएको मिसनमा चाहिँ जिउनु पर्नेछ। त्यो जवाफभित्र हामी रहनु पर्नेछ। त्यसो भयो भनेदेखि हामीलाई त्यो द्वन्द्व गर्ने समय हुँदैन।
매일같이 응답받고
हामीद्वारा नै उद्धार मुक्तिको काम हुनेछ, परमेश्वरको अनुग्रहको काम हुनुपर्नेछ।
소생케 되어지는데
त्यसो होइन भनेदेखि जहिले पनि हामी दुःख कष्टको जीवन जिउनेछौँ।
이것 봐야 되고 저것 봐야 되고. 오늘 그래서 진짜 하나님을 믿는 교회라고 축원합니다.
त्यसैले साँच्चै परमेश्वरलाई विश्वास गर्ने मण्डली हुन सक्यौँ।
그리시라니까요.
साँच्चै नै तपाईँहरूद्वारा तपाईँहरूले
진짜 여러분 통해서 여러분이 하실 것을 그리 진짜로 믿음으로
विश्वासलाई चाहिँ माग्नुहोस्। साँच्चै नै यो मण्डली कस्तो मण्डली, हाम्रा आउँदा सन्ततिहरू कस्ता, हाम्रो परिवार कस्तो चेलाहरू भएको, त्यो चाहिँ ख्रीष्टको चेला हो, त्यतिकै बनाउनु अनि निरन्तर प्रार्थना गर्ने।
진짜 교회가 어떤 교회로, 내 후대가 어떠한 후대로, 내 가정에 어떠한 제자들이 그리세요. 그대로 살 줄 믿으시기 바랍니다. 그리고 오로지 기도에 시작하셔야 돼요. 진짜 우리 교회 기도하셔야 돼요. 우리 교회 성도님들 착하고 성실하고 좋은데 믿음이 좋아서 기도를 안 하시는지
हाम्रो विश्वासी मण्डलीको विश्वासीहरू सोझो, विश्वास पनि राम्रो भएको र हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्छ।
기도하셔야 돼요. 이제 오로지
टिम बनाएर चाहिँ प्रार्थना गर्ने।
만드시라, 기도팀 만드시라니까요.
साँच्ची नै हामीले प्रार्थना गर्न सुरु गर्नुपर्दछ।
진짜 기도하셔야 돼요.
शनिबार, शुक्रबार, शनिबार, आइतबार पनि हामीले प्रार्थना गर्नुपर्दछ।
근데 토요일 교회 오셔서요. 금요일날 토요일날 교회 오셔가지고 기도하세요.
शुक्रबार, शनिबार, शुक्रबार शनिबार आएर चाहिँ प्रार्थना गर्ने, मण्डलीमा आएर,
교회 잊지 마시고. 그래서 누워서 이렇게 우리 형준이 찬양하는 거 보지 마시고 딱 오셔가지고 형준이 찬양하는지도 모르시는 분들도 있을 거예요, 아마.
यहाँ आएर चाहिँ 형제ले भजन गाएको पनि नदेख्ने पनि मान्छेहरू पनि छन्, तर प्रार्थना गर्नुपर्छ। साँच्ची नै प्रार्थनामा चाहिँ जोड दिनुहोस्।
그래서 진짜 기도에 힘쓰시는 교회가 되시길 축복합니다. 그리고 내가 있는 현장에 오픈하고 진짜 중보기도 하셔야 돼요.
हामी भएको कार्यक्षेत्रमा चाहिँ हामीले प्रार्थना सुरुवात गर्ने।
우리 기도 제목 내세요. 속으로만 끙끙 앓고 계시지 말라니까. 그 질병이 있는 거 다 알고 있어요.
रोग भएको सबैलाई थाहा छ, त्यसमा साक्षी हुनुपर्नेछ।
내놓으시라니까. 증인돼야 될 거 아닙니까? 할렐루야. 증인입니다.
त्यो साक्षी हुनको लागि चाहिँ त्यसरी
그 증거거리라니까요. 할렐루야.
होइन, हामीले चाहिँ हृदयभित्र भएको चोटहरूलाई हटाउनु पर्नेछ।
상처를 끊어버리, 이 기도 제목 낸다는 게 상처에서 끊어지는 거라 사실. 상처가 있기 때문에 옛날 그 갈보리교회 상처 때문에 그거 자꾸만 못해놓고 이랬다가 저랬다가 이런저런 생각하지 마시고 진짜로 이제는요 다 하나님 앞에 구하시고 같이 기도하시고 그래서 같이 응답받을 수 있는, 와 진짜 기도가 한 마음으로 한 뜻으로 기도하고 서로 교제하고 떡을 떼고 함께 기도하면서 서로 아픔과 슬픔 나누면서 사랑이 넘치는 거예요.
हामीभित्र त्यो चोट भएको कारणले गर्दाखेरि, पहिलाको त्यो कालभरी मण्डलीको चोट भएको कारणले यस्तो हुने त्यस्तो हुने भनेर सोचाइ नगर्नुहोस्। सबै परमेश्वरको अगाडि चाहिँ माग्नुहोस्, सँगै प्रार्थना गर्न सक्ने, सँगै वचन र अनुग्रह पाउन सक्ने, एउटै शरीर एउटै अर्थमा चाहिँ रोटी भाँच्दै एकअर्कामा बातचित गर्दै त्यो प्रेमलाई बाँड्नुहोस्। आमेन।
할렐루야.
त्यस्तो भएको होस् भनेर आशीर्वाद दिन्छु।
되시길 축복합니다. 될 줄 믿습니다. 마지막 성도 중보기도 기도 제목 나가 말씀드려요.
अनि विश्वासीहरूको प्रार्थना, तपाईँहरूले के समस्या छ र दुखाइ छ, प्रार्थना गर्नुहोस्।
그래서 오픈하세요. 문제 생겼습니까? 아프십니까? 진짜 기도하세요.
प्रार्थना गर्ने मण्डली हुनुहोस्।
기도하는 교회.
परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोस्, महसुस गर्नुहोस्।
정말로 하나님 역사 살아계신지 안 살아계신지 체험해야 될 거 아닙니까? 우리 첫 번째 우리 목사님 기도 제목이 있습니다. 저 군위에 8,000평입니까?
पहिलो पास्टरज्यूको चाहिँ प्रार्थना
10,000평입니까? 정확히 8,000평입니다.
8000 फ्याङ भन्ने जमिन रहेछ अरे।
시가 100억입니다. 맞습니까?
परमेश्वरले
하나님께서 그게 허황된 거 아닙니다. 사실적으로 지금 오고 계셔서 이제 말씀드리는 거예요, 제가.
त्यो चाहिँ वास्तविक रूपमा भएको कुरा भनेको। त्यसैले
그래서 여러분들 또 100억에 놀라지 마시고 100억이 중요한 게 아닙니다.
100 करोड नमाग्नुहोस्। त्यो जे त्यो ठाउँमा के छ त्यसमा एकाग्रता भएर प्रार्थना गर्नु।
중심이 문제니까. 그래서 진짜 우리 교회가
साँच्ची नै हाम्रो मण्डलीले जवाफ पाउनेछ र बचाउने त्यो जवाफ प्राप्त गर्नेछ र उत्कृष्ट प्रार्थना गर्ने कालभरी मण्डली हुनेछ।
살리는 응답 속에서 최고의 가치를 누리시는, 그래서 기도하는 성도 되시기를 주 예수 그리스도 이름으로 축복하고 축복하고 축복합니다.
येशू ख्रीष्टको नाममा प्रभु हजुरलाई धन्यवाद भएको होस्।
아버지 하나님 은혜를 감사드립니다.
चेलाको मण्डली भएको होस्,
제자의 교회가 되게 하여 주옵소서. 제자가 생산되는 재생산되는 교회가 되게 하여 주옵소서.
चेलाहरूको नयाँ सृष्टि हुने मण्डली भएको होस्, प्रार्थनाभित्र केवल प्रार्थना गर्न सक्ने मण्डली भएको होस्, जवाफ पाउने मण्डली भएको होस्।
기도 속에 오직 기도에 힘쓰는 교회가 되게 하여 주옵소서. 응답받는 교회가 되게 하여 주옵소서.
विश्वासी जीवन साँच्ची नै मोडलको रूपमा भएको विश्वासी जीवन भएको होस्।
신앙생활을 정말로 모델적인 신앙생활을 할 수 있는 우리 중직자들이 되게 하여 주옵소서. 세상의 것에 발을
संसारको कुरालाई फालेर पूर्ण रूपमा परमेश्वरले दिनुभएको शक्ति अनुसार हिँड्न सक्ने कालभरी मण्डली बनाउनु भएको।
하나님께 발을 두고 살아가는 것이 아니라 온전하게 온전한 하나님이 주시는 힘으로 살아가는 되게 하여 주옵소서. 이 모든 말씀 우리 주 예수 그리스도 이름으로 축복하고 축복하고 축복합니다.
यो सबै कुरा प्रभु येशू ख्रीष्टको नाममा आशीर्वाद होस् भन्दै प्रार्थना टक्राउँछु।
아멘.
आमेन।
아버지 하나님, 은혜 감사드립니다.
प्रभु हजुरको धन्यवाद, हजुरको अनुग्रहलाई धन्यवाद।
오늘 제자로 부르심에 감사드립니다.
आज हामीलाई चेलाको रूपमा बोलाउनु भएकोमा धन्यवाद।
오늘 그 제자의 언약을 붙든 모든 성도들에게 하나님의 전무후무한 응답의 축복을 허락하여 주옵소서.
आज त्यो चेलाको करारमा हुनुहुने सबै विश्वासीहरूलाई परमेश्वरले दिनुभएको उत्कृष्ट अभूतपूर्व
반드시 이루어질 일들을 보게 하시고 체험케 하시사 나의 가정, 나의 가문, 나의 교회, 나의 현장에 예수 그리스도의 복음을 전파할 수 있는 증인의 갈보리 성도가 되도록 아버지여 우리에게 은혜와
अभिषेक र त्यो आशीर्वाद महसुस गर्न सक्ने तुल्याउनु भएको होस्। हाम्रो सम्पूर्ण घर परिवार अनि मण्डली अनि सबै मण्डलीका विश्वासीहरू यो येशू ख्रीष्टको सुसमाचार फैलाउन सक्ने आशिष दिनुभएको होस्।
अनि त्यो शक्ति दिनुभएको होस्। प्रार्थना गर्न सक्ने समय र शक्ति दिनुभएको होस्। प्रार्थना गर्न सक्ने अनुग्रह दिनुभएको होस्। चेलाहरूले चाहिँ प्रार्थना गर्न सक्ने शक्ति दिनुभएको होस्। परमेश्वरले दिनुहुने त्यो अनुग्रह परमेश्वरको महिमा र प्रशंसामा, परमेश्वरको
오직 하나님의 영광이요 치유요 모든 것인 줄 믿습니다.
महिमा र प्रशंसामा सबै निको भएको होस्।
오늘 우리가 기도하길 원합니다.
केवल प्रार्थना गर्न सक्ने कालवरी मण्डली तुल्याउनु भएको होस्।
오직 기도할 수 있는 갈보리가 되게 하여 주옵소서. 그 기도에 증인된 자들이 하나님께 예물을 드립니다.
सबैजनाले परमेश्वरलाई दिनुभएको भेटीद्वारा भेटी चढाउने सबै हातहरूमा परमेश्वरको अभिषेक भएको होस्।
그 예물에 기억하시고 그들이 땅에 기름 주고 주옵소서.
येशू ख्रीष्ट बलियोसँग घोषणा गर्न सक्ने आशिष तुल्याउनुहोस्।
예수 그리스도를 담대하게 선포할 수 있는 그 능력의 예물로 하나님께서 도와주고 축복하여 주옵소서.
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा आशीर्वाद भएको होस्।
십자가에서 모든 문제를 해결하신 예수 그리스도의 크신 은혜와 하나님의 크고 놀라우신 사랑과 성령 인도 역사하심이
क्रुसमा सबै समस्या समाधान गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, परमेश्वरको ठुलो प्रेममा अनि पवित्र आत्माको शक्तिमा सँगै भएर चेलाको बाटोमा हिँड्न सक्ने, चेलाको काम गर्न सक्ने, साँचो यात्रामा हिँड्न सक्ने, परमेश्वरले दिनुभएको त्यो यात्रामा सफल हुन सक्ने सम्पूर्ण कालवरी मण्डली तुल्याउनु भएको होस्।
제자의 길을 걸어가며 제자의 여정을 정확한 이정표를 하나님의 원하시는 그 일을 쓰임받는 모든 갈보리 가족들 우리가 섬기는 가정과 교회와 렘넌트와 교회 237 5천 종족, 케냐, 갈보리 은혜, 네팔 다락방 교회, 그리고 모든 교회 모든 현장 위에 영원토록 함께 있을지어다.
237वटा देशका केन्या कालवरी उने मण्डली, नेपालको ताराकपाङ मण्डली अनि अरू सबै मण्डलीहरू सबै क्षेत्रहरूमा प्रभु सँगै रहनु भएको होस्। आमेन।